हाम्रो बीचमा एमालेका परराष्ट्र विभाग प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर राजन भट्टराई, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आज भारत स्वतन्त्र भएको 75 वर्ष पुगेको छ। यो अवसरमा तपाईँहरू र तपाईँको पार्टीको तर्फबाट भारतीय जनता र भारतीय सरकारलाई के भन्न चाहनुहुन्छ?
भारतले जुन स्वतन्त्रता प्राप्त गर्यो, स्वतन्त्रता प्राप्तिका लागि भारतीय जनताले चलाएको त्यो एउटा ठुलो आन्दोलन थियो। त्यो आन्दोलन सफलतामा पुरा भएर ब्रिटिसहरूलाई भारतबाट लखेट्न सफल भएर आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता प्राप्त गरेको यस महत्त्वपूर्ण अवसरमा हामी उहाँहरू नेपाली जनताको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट भारतीय जनतालाई र सिङ्गो भारतीय सरकार र सम्पूर्ण राजनीतिक दलहरूलाई शुभकामना दिन चाहन्छौँ र उहाँहरूले आफ्नो स्वतन्त्रता जुन अत्यन्त ठुलो यो स्याक्रिफाइस गरेर प्राप्त गरेको थियो, त्यसलाई जोगाउनका लागि हरदम जुन प्रयत्न गर्नुभएको छ र त्यसले एउटा राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता कति प्यारो हुँदो रहेछ कुनै पनि मुलुकका लागि भन्ने एउटा राम्रो सन्देश यो रिजनमा दिएको छ र त्यस अनुसारै हामीले पनि हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमान हामीले त्यसबाट त्यस किसिमका विषयहरूमा शिक्षा लिन सक्छौँ र आफ्नो स्वाधीनता र आफ्नो स्वतन्त्रता जोगाएर अगाडि जानका लागि यस्ता विषयहरूले, इतिहासमा घटेका यस किसिमका घटनाहरूले हामीलाई पनि राम्रो प्रेरणा दिनेछन् भन्ने मलाई लाग्छ।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्, तर बेला बेला समस्या पनि आउने गरेको छ र कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि अब नेपालको भूमिका कस्तो हुनुपर्छ त?
हामी नेपाल र भारतका बीचमा राम्रो सम्बन्ध होस् भनेर चाहिरहेका छौँ। हामीले त्यो सम्बन्धलाई आजको समय अनुकूल बनाउन खोजिरहेका छौँ। अर्थात् हामी लामो समयदेखि दुईटा मुलुकका बीचमा सम्बन्ध छ। लामो समयको बीचमा नजिकको छिमेकीसितको सम्बन्ध भएको कारणले गर्दाखेरि हाम्रा बीचमा केही समस्याहरू छन्। इतिहासले छोडेका त्यस्ता केही समस्याहरूको समाधान गरेर आजको युग सुहाउँदो, अर्थात् 21औं शताब्दीको युग सुहाउँदो त्यो चेतनामा आधारित रहेर आजका आवश्यकताहरूलाई परिपूर्ति गर्ने खालको सम्बन्ध निर्माण गर्ने हामीले कोसिस गर्नुपर्छ। हामी हिजो सरकारमा हुँदा पनि हामीले त्यही प्रयत्न गरेका हौँ। चाहे त्यो इपिजी बनाएर त्यसको प्रतिवेदनलाई अन्तिम रूप दिने कुरामा होस्, चाहे हामीले सीमाहरूको समस्या समाधान गर्ने लिम्पियाधुरा, लिपुलेख, कालापानीको समस्या समाधान गर्ने कुरामा होस्, चाहे हामीले सीमामा रहेका डुबानको समस्याहरूको समाधान गर्ने कुरामा होस्, यी यस्ता विषयहरू छन् जुन इतिहासले हामीलाई छोडेका, अप्ठ्यारो बनाएका, हाम्रो सम्बन्धलाई राम्रो बनाऊ, आजको युग अनुसार बनाऊ भन्दा भन्दै पनि हाम्रा ती समस्याहरू रहेका छन्। त्यस्ता किसिमका समस्याहरू समाधान गर्दै हामीले आजको नेपाल भारत सम्बन्धलाई राम्रो दिशातर्फ लान सक्छौँ। त्यस र सीमामा घट्ने बेला बेलाका असामान्य किसिमका घटनाहरूले पनि हाम्रो सम्बन्धका बारेमा चिसोपन लिएर आउने, अप्ठ्यारो अवस्था उत्पन्न गर्ने गरेका छन्। त्यस्ता सबै कुराहरूको निमित्यान्न बनाउनका लागि सीमा व्यवस्थापनलाई आजको प्रविधिसँग जोडेर हामीले एउटा व्यवस्थित गराउन सक्छौँ। त्यसको एउटा नयाँ प्रविधि सहितको व्यवस्थापनमा जाउँ भन्ने हाम्रो प्रस्ताव पनि रहेको छ। मलाई लाग्छ यस विषयमा खुला दिलले हामीले छलफल गरेर अगाडि गयौँ भने समस्या समाधान गर्न नसकिने छैन भन्ने लाग्छ।
अब तपाईँलाई थाहा छ, जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हरेक आन्दोलनमा नेपाललाई भारतले सहयोग गर्यो 2007 सालदेखि 62-63 सालको जनआन्दोलनसम्म। र राजनीतिको कुरा गर्दाखेरि, कूटनीतिको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि, प्रगतिको कुरा गर्दाखेरि नेपाललाई भारतको सहयोग छ।
नेपालको हिजोको आन्दोलनमा जसरी आज भारत स्वतन्त्र, ब्रिटिसहरूबाट स्वतन्त्र भयो, आजको भारत हुनका लागि हिजो कतिपय आधारभूत कुराहरू ब्रिटिस हुँदाखेरि तयार गरिदिए, त्यसको जगमा उभिएर आज भारत आफ्नो उन्नति गरिरहेको छ। चाहे त्यो तपाईँ भारतको संरचनाकै कुरा गर्नुहोस्, भारतीय संविधानकै कुरा गर्नुहोस्। 1950 1946मा ब्रिटिसहरूले संविधान सभाको निर्वाचन गराए, 1947मा उनीहरूले छोडेर गए, 1950मा भारतीय संविधान आयो। त्यही 46मा गरेको निर्वाचनका बाट निर्वाचित जनप्रतिनिधिहरूले 50मा संविधान जारी गरे। भारतीय आजको मतलब चाहिँ ब्युरोक्रेसी, भारतीय आजको सेना, भारतीय आजको पूर्वाधारका क्षेत्र, चाहे सडकको होस्, चाहे रेलको होस्, चाहे मतलब चाहिँ तपाईँको सामुद्रिक मतलब चाहिँ उसको होस्, यी सबै क्षेत्रमा हिजो एउटा आधार बनाइदियो। अर्थात् ब्रिटिसहरू हुँदाखेरि नकारात्मक पनि भए, स्वाभिमान गुम्यो, स्वतन्त्रता गुम्यो, उपनिवेश भयो भारत।
तर सँगसँगै उसले पूर्वाधार बनायो, किनभने भारत पिछडिएको थियो, भारतीय भूमि, त्यसलाई उनीहरूले मतलब चाहिँ आधुनिकतर्फ लानका लागि केही सहयोग गरे। त्यही कुरा हाम्रो सन्दर्भमा प्रत्यक्ष रूपमा हामीलाई ब्रिटिसहरूले कोलोनी गरेनन्, तर अप्रत्यक्ष रूपमा हामीले ब्रिटिसबाट सहयोग दियौँ। ब्रिटिसहरू भारतमा हुँदा त्यसपछि ब्रिटिसहरू हिँडेपछि भारतीयहरूले हामीलाई सहयोग गरे। 7 सालको आन्दोलनको परिवर्तनको कुरा तपाईँले गर्नुभयो, त्यसभन्दा पछाडि हाम्रो ब्युरोक्रेसीको कुरो आउँछ। हाम्रो युनिभर्सिटी थिएन, हामीले भारतीय युनिभर्सिटीहरूको सहयोग लिन्थ्यौँ, हाम्रो आफ्नै मुद्रा थिएन। यस्ता थुप्रै कुराहरूमा हाम्रो सुरक्षा फौजलाई सहयोग गर्ने कुरा थुप्रै कुराहरूमा भारतले सहयोग गरेको हो। हामी त्यो अवस्थामा थियौँ र भारत पनि त्यही अवस्थामा थियो। उसले पनि अरूको सहयोग लियो, हामीले पनि भारतको सहयोग लियौँ, अरू मुलुकको पनि सहयोग लियौँ र हामी एक हिसाबले अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब आज हामी कहाँ छौँ त भन्दा आज भारत पनि हिजोको ठाउँमा छैन, हामी पनि आज हिजोको ठाउँमा छैनौँ, अरू उपनिवेश भएका मुलुक पनि हिजोको ठाउँमा छैनन्। आजको मतलब चाहिँ अवस्था भनेको हामी सबै मतलब चाहिँ एउटा उपनिवेशवाद विरोधी आन्दोलन, राष्ट्रिय स्वतन्त्रताको आन्दोलन, स्वाभिमानको आन्दोलन अनि अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ नयाँ मतलब चाहिँ विकासक्रम, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ नयाँ नयाँ कानुनहरू, नयाँ नयाँ सिद्धान्तहरू प्रतिपादित भए र दुईटा मुलुकहरूका बीचको सम्बन्धलाई कसरी हेर्ने भन्दा पारस्परिक सम्मानका आधारमा हेर्ने, पारस्परिक समानताका आधारमा हेर्ने, पारस्परिक लाभका आधारमा हेर्नुपर्छ र मतलब चाहिँ मुलुकहरूले आफ्नो आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्र भागमा राखेर आफ्ना कामलाई अगाडि बढाउँछन्, तर सँगसँगै सहकार्य गर्नुपर्ने विषयमा सहकार्य गरेर अगाडि जान्छन्। यस्ता नयाँ नयाँपनहरू जब दोस्रो विश्वयुद्ध सम्पन्न भयो त्यस पछाडि विश्व व्यवस्थामा नयाँ उचाइ प्राप्त गर्यो। हो हामी आज मतलब चाहिँ हाम्रो विकासको क्रममा पनि हाम्रो मतलब चाहिँ राजनीतिलाई, हाम्रो मुलुकको राजनीति र हाम्रो सामाजिक परिवेशलाई अगाडि बढाएर लिएर जान पनि यो धरातल, यो उचाइमा का आधारमा हाम्रो सोचलाई अगाडि लिएर जान चाहन्छौँ, त्यसका आधारमा हाम्रो मुलुकको विकासलाई अगाडि लिएर जान चाहन्छौँ। जुन कुरा स्वयं भारतले गरेको छ, जुन कुरा भारतका अरू छिमेकीहरूले गरेका छन्, त्यही कुरा नेपालले गर्न चाहेको हो र हामी त्यो कुरा गर्नका लागि हामी भारतसित सहयोग लिइरहेका छौँ, लिन्छौँ, भोलि पनि हामी सहकार्य गरेर अगाडि जाने हो। र त्यो कुरा हामी भारतसित मात्रै होइन, हामी चीनसित पनि लिन्छौँ, अमेरिकासित पनि लिन्छौँ, जापानसित पनि लिन्छौँ। किनभने जुन कुराले हाम्रो राष्ट्रिय हित गर्छ, हाम्रो जनताको हित गर्छ, त्यो कुरा लिनका लागि हामीले अरू कुन मुलुकले के भन्छ भन्ने कुरा होइन। अरू मुलुकको अहितमा हामी काम गर्दैनौँ, चाहे छिमेकी भारतको होस् या अरू कुनै मुलुक हो, तर हाम्रो राष्ट्रिय हितमा हामीले कुनै पनि मुलुकसित हाम्रो राष्ट्रिय हित हुन्छ भने त्यो कुरा गरेर अगाडि जाने स्वतन्त्रता हामीले प्राप्त गरेका हौँ। त्यो स्वतन्त्रताको उपयोग गर्दै हामी अगाडि जान चाहन्छौँ। यही कुरा नेपाल भारत सम्बन्धमा पनि लागू हुन्छ। ऋषि
त्यसो भए अब जाँदा जाँदै जस्तो माधव कुमार नेपालले हिजो भन्नुभएको छ एकताको ढोका बन्द भए पार्टी पुनर्गठन गर्छु भनेर भन्नुभएको छ, अन्तिम प्रयास जारी छ। अब माधव कुमार नेपाल र तपाईँहरूको बिचमा सहमति हुन सक्छ, ठ्याक्कै भन्नुहोस् त।
माधव कुमार नेपालले आफू अहिले हामीले 10 बुँदा गराउनका लागि उहाँका 6 जना नेताहरू, उहाँसँग रहेका 6 जना नेताहरूलाई जुन हस्ताक्षर गराउनु भएको छ, त्यो हस्ताक्षरमा इमान्दारितापूर्वक उहाँहरू हस्ताक्षर गरेको कुराप्रति इमान हुने हो भने त्यसको इमान्दारितापूर्वक कार्यान्वयन हुन्छ र उहाँहरू मतलब चाहिँ आएर काम गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक अरू दायाँ बायाँ गरेर उहाँले के भन्न खोज्नु भएको त्यो बुझिएको छैन। नबुझिएको कुराको बारेमा मैले अहिले टिप्पणी गर्दिनँ। पार्टी आफ्नो कार्यक्रम अगाडि बढाएको छ। अब हामी विधान महाधिवेशन सम्पन्न गर्छौँ, त्यसपछि वडाहरूको अधिवेशन गर्छौँ, त्यसपछि पालिकाहरूको अधिवेशन गर्छौँ। त्यस हिसाबले पार्टीले आफ्नो फैसला केन्द्रीय कमिटीबाट गरेको छ, त्यसअनुसार अगाडि बढ्छ। उहाँहरू कुनै पनि बेलामा आएर आफ्नो जिम्मेवारी सम्हालेर काममा फर्किन सक्नुहुन्छ, त्यसमा उहाँहरूलाई कुनै रोकटोक छैन। तर उहाँहरू बाहिर बसेर यो पार्टीलाई अप्ठ्यारो पारिरहन्छु, यसका निर्णय अगाडि बढ्न दिन्न र अन्ततोगत्वा यो पार्टी धराशायी बनाउँछु भन्ने उहाँहरूले सोच्नु भएको छ भने त्यो चाहिँ उहाँहरूको सपना मात्रै हुन्छ, विपनामा त्यो सम्भव छैन।
होइन, तपाईँलाई थाहा छ हिजो माधव कुमार नेपालले के भन्नुभएको छ भन्दाखेरि अहिलेको अवस्थामा निर्णय प्रक्रिया र नेतृत्व प्रणालीमा सहमति भएमा एकता हुन सक्छ पार्टी।
निर्णय प्रणालीमै सहमति हो। जेठ 2 अगाडिको अर्थात् नवौं महाधिवेशनले निर्वाचित गरेर त्यसपछि उहाँसहित संलग्न भएर भएका निर्णयमाथि उभिएर अब हामी मतलब चाहिँ जाने भनेर हामीले भनिसक्यौँ त। जेठ 3 गते बिहान नवौं केन्द्रीय कमिटीको बैठक बसेको थियो तत्कालीन एमालेको 75 साल जेठ 3 गते बिहान। अनि अहिले दशौं बस्नुपर्छ, बिचकालाई चाहिँ अहिले शून्य समय मानौँ भनिसकेपछि दशौं केन्द्रीय कमिटीको बैठक भनेर अस्ति बोलाइयो उहाँहरूकै अनुरोधमा। हामी दशौं केन्द्रीय कमिटीको बैठक भनेर बस्दाखेरि उहाँहरू आउनु भएन। उहाँहरू पटक पटक मागहरू थपिरहनु भएको छ। सुरुमा उहाँहरूले जेठ 2 भन्दै पुग्छ भन्नुभयो, पछि उहाँहरूले जेठ 2 भनेर मात्र पुगेन, त्यति बेलाको पदाधिकारीहरूको पुनर्स्थापना गरिदिनु पर्यो, अर्थात् उपाध्यक्षहरू पुनर्स्थापित गरिदिनु पर्यो, उपमहासचिव गरिदिनु पर्यो, सचिवहरूको गरिदिनु पर्यो भन्नुभयो। त्यो पनि ल हुन्छ भनेर पार्टीले मान्यो। त्यसपछि अब तपाईँहरूले कार्यान्वयन गरेर देखाउनुहोस्, किन तपाईँहरूले स्वामित्व लिनुहोस् भन्नुभयो। त्यो 10 बुँदालाई स्वामित्व लिएर केन्द्रीय कमिटीले, स्थायी कमिटीले स्वामित्व लियो। त्यसपछि तपाईँको 10औं केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसका आधारमा रहेर अनि त्यसपछि 10औं केन्द्रीय कमिटीको बैठकमा उहाँहरू आउनु भएन। त्यसपछि लगातार बैठकहरू भइरहेका छन्, त्यसैमाथि आधारित रहेर
होइन, नेतृत्वको कुरा गरेको उहाँले त नेतृत्वको कुरा, नेतृत्वमा यदि सहमति भयो भने सहमतिको आधारमा जान नेतृत्व तयार हुनु पर्यो। नेतृत्व परिवर्तनको कुरा गर्नु भएको छ उहाँले।
नेतृत्व परिवर्तन महाधिवेशनबाट हुन्छ।
माधव कुमार नेपाललाई अध्यक्ष बनाउने कुरा कति सम्भव छ?
तपाईँ ऋषिजी, हाम्रो 9औं महाधिवेशनले निर्वाचित गरेको नेतृत्व हो। माधव कुमार नेपाल पराजित हुनुभएको हो, केपी ओली निर्वाचित हुनुभएको हो। निर्वाचित अध्यक्षलाई अर्को महाधिवेशनसम्म मान्ने कुरामा भन्दा तलमाथि हामीले गर्ने हो भने त्योभन्दा राजनीतिक बेइमानी र अनैतिक कुरा केही पनि हुँदैन। त्यसो भए मलाई लाग्छ त्यो तहको राजनीतिक बेइमानी र अनैतिक काम माधव कुमार नेपालले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस्तो कुरामा कुरा गर्दा उहाँलाई कसरी निन्द्रा लाग्छ? मतलब जीवनभर जुन कुरा आफैले मानेको छ, आफू पराजित भएको छ, अनि अर्को महाधिवेशनसम्म कुर्न नसकेर बिचमा आएर नेतृत्व हत्याउँछु भनेर अनेक किसिमका तिकडम गरेर, अनेक किसिमका मतलब चाहिँ षड्यन्त्रहरू गरेर त्यसबाट नेतृत्व हत्याएर अनि पार्टी चलाउँछु, अनि मलाई चैनले म चाहिँ निन्द्रामा पर्छु, मैले धेरै राम्रो गरेँ भन्ने उहाँलाई नै लाग्दैन होला मेरो विचार। त्यसमा यो अरूले भनेको कुरा जस्तो लाग्छ मलाई। माधव नेपाल स्वयंले यो कुरा भन्नुभयो भन्ने मलाई अझै लाग्दैन अहिले यो बिचमा आएर नेतृत्व परिवर्तनको कुरो। ऋषिजी,
Thank you so much doctor राजन भट्टराई, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।